आजको भिडियोमा पनि तपाईलाई विशेष स्वागत छ। आज हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ, जसमा हामीले घिब्ली इमेज मोबाइलबाट अनलिमिटेड कसरी बनाउने त्यसको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त साथीहरू, तपाईहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ, नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला र यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्स्नुहोला। त साथीहरू, आउनुहोस् भिडियो सुरु गर्छौँ। अब तपाईले के गर्नु पर्यो भने सुरुमा तपाईले गोर्क 3 है त, तपाईले सिम्पली गोर्क 3 एउटा चाहिँ प्ले स्टोरमा गएर मोबाइलबाट आज हामी गर्न सिक्दैछौँ। त्यही भएर तपाईले चाहिँ सिम्पली आफ्नो मोबाइलमा गोर्क 3 तपाईले चाहिँ प्ले स्टोरबाट गोर्क 3 तपाईले चाहिँ के त सिम्पली एउटा एप छ जुन तपाईको चाहिँ एआई हो, त्यो चाहिँ तपाईले डाउनलोड गर्नु। यति गरिसकेपछि अब तपाईले कुन फोटोको चाहिँ घिब्ली इमेज बनाउने हो त्यो इमेज सिलेक्ट गर्नु होला। त्यसको लागि जस्तो मैले यहाँ घिब्ली इमेज अन गरिसकेँ, यो गोर्क 3 तपाईले सिम्पली चाहिँ गोर्क 3 लेखेको हुन्छ, यो तपाईले चाहिँ के गर्नु होला, सिम्पली चाहिँ यसलाई तपाईले चाहिँ इन्स्टल गर्नु होला तपाईको मोबाइलमा। त्यसपछि यसलाई ओपन गर्नु होला, साइन अप गर्नु होला गुगलबाट। गुगलबाट साइन अप गरिसकेपछि तपाईको यस्तो इन्टरफेस देखिनेछ त्यहाँमा। त्यसपछि तपाईले प्लस आइकनमा थिच्नु होला र फोटोजमा तपाईले क्लिक गर्नु होला। यति गरिसकेपछि अब तपाईले कुन फोटोको बनाउने त्यो फोटो चाहिँ, जस्तो मलाई यो फोटोको बनाउनु पर्यो भने मैले यो फोटोमा क्लिक गरेँ र एडमा क्लिक गरेँ। यति गरिसकेपछि अब तपाईले यसमा ट्याक्स लेख्नु होला। यसलाई के लेख्नु होला भने this image change into Ghibli studio भनेर तपाईले यसमा के गर्नु होला, सिम्पली उसलाई भन्नु होला। यति भनिसकेपछि अब तपाईले चाहिँ सिम्पली उसले के गर्छ, यो तपाईको चाहिँ घिब्ली स्टुडियो रिलेटेडको इमेज उसले चाहिँ जेनेरेट गरेर फाइनली तपाईले देख्न सक्नुहुन्छ। हामीसँग सिम्पली चाहिँ this image change into the Ghibli studio भनेको थियौँ र यसले चाहिँ हामीलाई त्यो घिब्ली स्टुडियो रिलेटेडको इमेज जेनेरेट गरेर देखाइदिएको छ। र यसै गरेर तपाईले पनि के गर्न सक्नुहुन्छ साथीहरू, सिम्पली आफूलाई चाहिएको जस्तो इमेज छ त्यो इमेजबाट चाहिँ तपाईले के त सिम्पली घिब्ली इमेज बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ मैले सेभ गर्नु पर्यो भने म यो इमेजको माथि क्लिक गर्छु, यो 3 डटमा क्लिक गर्छु र सेभ आइकनमा क्लिक गर्छु। यति गर्ने बित्तिकै डाउनलोड स्टार्टेड भन्छ। यसपछि चाहिँ हाम्रो डाउनलोड स्टार्टेड भइसकेपछि अब हामीले चाहिँ यो डाउनलोड स्टार्टिङ भइसकेको अवस्था छ र यो डाउनलोड भइसकेपछि तपाईँले यसले इन्फर्म गरिहाल्ने नै छ। तपाईँले यहाँ जानुभयो भने यसमा देख्नुहुन्छ डाउनलोडेड सक्सेसफुली भनेको छ, यो डाउनलोड गर्न सक्नुहुन्छ। त यहाँबाट तपाईँले अनलिमिटेड बनाउन सक्नुहुन्छ साथीहरू। अरू चाहियो भने, अरू स्टाइलको चाहियो भने तपाईँले यसलाई भन्न सक्नुहुन्छ। त साथीहरू, आजको भिडियोमा हामीले विशेष गरेर के सिक्यौँ भन्दाखेरि मोबाइलबाट हामीले चाहिँ अनलिमिटेड कसरी चाहिँ हामीले घिब्ली स्टुडियोबाट चाहिँ हामीले बनाउन सकिन्छ त्यसको बारेमा गोर्क 3 एपको मद्दतबाट सिक्यौँ। तपाईँले चाहिँ अब च्याट जिपिटीबाट चलाउनुहुन्छ भने च्याट जिपिटीमा चाहिँ तपाईँले चाहिँ फुल्ली त्यसले चाहिँ 2-3 भन्दा बढी दिँदैन, त्यसैले हामीले चाहिँ यसमा मल्टिपल बनाउन सिक्यौँ। त साथीहरू, यो तरिका तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। Thank you for watching this.